हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ बिहानै भर्खरै उठेको होइन, अनि बिहान उठ्दा चाहिँ पुरा पानी परिरहेको थियो, रमाइलो भइरहेको थियो। अनि त्यही भएर ढिलो ढिलो उठेको, चिसो चिसो मौसम होइन। यहाँनिर हेर्नु न हालत, आँगनको हालत यस्तो बनाइसक्यो। कालु कहाँ गएको? हजुर, ल तिमी उतादेखि निक्ल्याउ न त। अनि उठ्यौँ साथीहरू, हामी चाहिँ गाई बुबु लिन जान आँटेको। अनि बिहान बिहानै स्याड न्युज के हो थाहा छ? यहाँनिर हेर्नु न, यत्रो मिहिनेत गरेर लिएको कुखुराहरू दुई दुईवटा कुखुरा मरिरहेको रहेछ। सोचे जस्तो कहिले हुँदैन हौ साथीहरू। जहिले पनि केही गर्छु भनेर गर्न खोज्यो, त्यही कामबाट धोका भइरहेको हुन्छ क्या मलाई। कति धेरै माया लाग्थ्यो कुखुराहरूको होइन, हात हातमा समाएर कति मजाले हात हातमा बोलाउँदा पनि आउँथ्यो, कस्तो मजाले। भरे जहिले पनि ठिक्क हुने बेलामा चाहिँ मरिहाल्छ। अनि कति माया लाग्छ। हिजोदेखि झोक्राइरहेको थियो, मर्छ भन्ने त थाहा थियो, बिहान उठ्दाखेरि ठ्याक्क मरिरहेको रहेछ। के गर्नु साथीहरू, यस्तै हो। हिजो घाम लागेको थियो, आज पानी परेको
खत्म, bye bye, tata, good bye, गया।
थियो, पानी परिरहेको छ। अस्ति जाडो थियो, त्यस्तै त होला नि मान्छेको लाइफ पनि होइन। कहिले पानी पर्ने, कहिले हावाहुरी आउने, दुःख सुख के गर्नु, मन बुझाउनै पर्यो, अजम्बरी केही पनि छैन। यस्तै हो साथीहरू, पानी परेर सबै अब यो बोट बिरुवाको लागि चाहिँ एकदमै राम्रो मल हुने पर्यो। यो पानी चाहिँ एकदमै आकाशको पानी चाहिँ मलिलो हुन्छ नि त, अनि हरियाली खतरा हुने पर्यो। म चाहिँ दुध लिने घरमा आइपुगेँ।
A few moments later.
So साथीहरू, मैले चाहिँ अब यो मरेको कुखुराहरू फ्याँकेर यहाँनिर खोर सफा गरेँ। सफा त के भन्नु, फोहोर त फोहोरै देखिन्छ, र पनि जति सक्दो मैले चाहिँ सफा गरेँ। यो सुलीको दागहरू बसेको चाहिँ गएन। अनि अब पानीले धुम भने पनि फेरि यो खोरहरू सब मकिन्छ कि जस्तो लाग्छ, सुक्दैन। अहिले घाम पनि लागेको छैन, अनि त्यही भएर सफा गरेँ। अनि मेरो छोरा चाहिँ मलाई काम गर्नको लागि सघाउँदैछन्, आलु तास्दैछन् कि मेरो सानोले। अनि पानी परेर केही गर्न पनि त भएन नि त। अनि बेडहरू मिलाएर अनि त्यस पछाडि मैले चाहिँ बिहानै दुध ल्याएँ, अनि दुध तताएर बेबीलाई खाजासाजा बनाएर दिएँ, पानीहरू ल्याएँ। अनि मेरो सानोले चाहिँ यहाँ के गर्दैछन्? अनि आलु तास्न पनि सुतेर गरिन्छ त कालु, सुतेर गर्ने हो? पुरै सुतेर आलु तासिरहेछन् मेरो साथी। ए मेरो साथी नै हो नि तिमी, मेरो साथी, मेरो सानो, मेरो छोराले। अब म चाहिँ तातो पानी पिउनु पर्यो साथीहरू। आज चाहिँ गुन्द्रुक खाने मुड चलिरहेको छ कि फेरि पानी परेर टक्क चिसो राम्रो मौसम भएको छ, सो गुन्द्रुक खाने मुड चलो। अनि मेरो करेसा बारीलाई चाहिँ पानी दामी हुने पर्यो। फर्सी यहाँ यत्रो यत्रो भइरहेछ पत्ताहरू। एक दुई दिनमा त म मुन्टा कति धेरै खान्छु होला। सो गाइस, हेर्दै गर्नुहोला, म जेलमा पसेँ। मेरो चाहिँ सानो बेबीले यहाँनिर धन्दा मिलाउन, थालबुट्का मिलाउन सघाउँदैछन्। मलाई चाहिँ मेरो सानोले कति धेरै काम सघाउनुहुन्छ साथीहरू, है साना, होइन? लु मिलाउ थालबुट्का सबै यहाँनिर सजाएर राख्छन्। अनि नभेटेको ठाउँको चाहिँ मलाई राख्न छोडिदिन्छन्, अनि अरू चाहिँ आफै गर्छन्। मेरो कालुले, मेरो सानोले मलाई कति धेरै काम सघाउनुहुन्छ नि। हाम्रो चाहिँ रुमहरू थोरै थोरै छ कि, अब सबैको आफ्नै आफ्नै पर्सनल रुमहरू हुन्छ नि त, अनि त्यही भएर सबै सामानहरू एकै ठाउँ छ काचाकुचुक किचनमा होइन। धानहरू पनि यहीँ राखेको छौँ, अनि किचन पनि अब यताउता अब म्यानेज गरेर एडजस्ट गरेर बसिराखेको छौँ साथीहरू। के हो यस्तो, के हो? ल हुन्छ, अब हामी माछा मिलेर काम गर्छौँ। अनि हामी लुकुर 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 गाउँ डुल्न जान्छौँ, किनकि आज मौसम चिसो छ, घरमा बसेर के गर्नु होला। एउटा चकचकै यो के हो, चकचक तल ओर्ल्यौ। पुरै मौसम दामी भइरहेछ, गाडाङ गुडुङ पनि गरिरहेछ, लाइन पनि छैन, चार्ज पनि छैन मोबाइलमा।
आज चाहिँ पानी परेको छ।
सो हजुर भनिदेऊ त बाबा।
आज पानी परेको छ। आज पनि पानी परेको छ।
ल उठ। हामी चाहिँ गाउँ डुल्न हिँड्यौँ ए साथीहरू। पानी परेको बेला अब अरू के गर्नु र होइन, खायो डुलो कि रुममै बसिरहेको उफ्रियो। अब एकछिन यताउताको माहौल बुझेर आउने हो। चट्याङले कसलाई के के गर्यो कि केही क्षति पुर्यायो कि, सो हामी चाहिँ हिँड्दैछौँ। के क्षति पुर्याउनु, धुलै त मरेको छैन, पानी पनि कुन खालको यता जमिरहेको छ हल्का, यता धुलै मरेको छैन, यस्तै छ। हेलो गाइस भन्यो,
हेलो गाइस,
हामी कहाँ गएको हामी भन्यो, हामीहरू गाउँ डुल्न गएको है साथीहरू भन्यो। खेलाउन आएको छौँ। हाई गाइस भन्यो, हाई साथी हेलो भन्यो, हाई दादा दिदी अङ्कल आन्टीहरू भन्यो। मेरो सानो क्युटी छोरी खेलाउन आएको छौँ साथीहरू हामी चाहिँ।
बाउ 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 बाउ।
अनि यहाँनिर दिदी चाहिँ प्याज उखाल्दै हुनुहुँदो रहेछ, बेबीको मामु चाहिँ। अनि यिनलाई बोकेको मैले। प्याज पनि कति ठुल्ठुलो फलेछ। अस्ति नै मैले धान रोपेको ठाउँ साथीहरू यही हो। यस्तो दामी भइसकेको छ धानहरू चाहिँ। टेम्पो छैन नानी, नजाउँ, डगले खान्छ नि। अहिले भरे म टिप्दिन्छु। यस्तो राम्रो भइसकेको छ धानहरू। छाना कालु सानो बाबा भन्नु, बाबा खै, बाबा बाबा खोइ, बाबा बाबा खोइ। सानोले चाहिँ बाबा भन्न सिकिसकेको थियो नि, बाबा विदेश गएकाले फेरि भन्नै बिर्से जस्तो छ। है छोरा है बढी
तेरीमा फटा, तेरीमा फटा।
खोइ त रोको, अघि चाहिँ रुन्थ्यो नि, अघिले मोबाइल अगाडि राखेको फेरि ए के हो रुने, को को लुने, ए लुने मान्छे को हो? यसरी छाड बढी फट्टालाई बढी छाडा रुन्छौ फेरि
छाडा। ए
लुइन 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 मैले छाने लुइन। ल आमा फकाउँछु तिमीलाई। को लुने फेरि, फेरि लुने को? आमै कसले कसले छोरीलाई कसले? नलुनुहोस् नलुनुहोस्। दा पनि आइपुग्नु भएछ बहिनीसँग खेल्न। केटाकेटी त धेरैजना भयो, बेला आउनुभयो त। ल बहिनीसँग खेल। छि के टोकेको बेबी? सानो तिम्रो नाम के हो? तिम्रो नाम के हो?
कपी छ।
अपिचा। अनि दिदीको नाम के हो?
के भन्नु?
हजुर खुचु हो, खुचु हो। यो राख्नु त, लगाउनु त। अपिचा तिमीलाई बहिनीको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। ए अलिअलि दादाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
ए अब हामी सबैजना खेल्ने। हस् हस्।
किन बुखार आएको?
सो साथीहरू हामी चाहिँ यहाँनिर प्याज काट्दैछौँ क्या, प्याजको यस्तो चुट्याउँदैछौँ नि त। प्याज धेरै फलेछ, सो हामी यो चुट्याउँदैछौँ। अनि म चाहिँ यहाँनिर पुरै चक्कु यहाँ यस्तो गरेर चाहिँ काटिरहेको छु, चुलेसी रहेन रहेछ, एकछिन सघाउनु पऱ्यो भनेर। मेरो बेबी यहाँ हेरिराखेको छन्। अनि यहाँनिर मेरो फ्यानहरू पनि यता छन्, मेरो फ्यानहरू पनि त्यहाँ हेरिरहेछन्। म चाहिँ अब प्याज काट्छु। म चाहिँ यसरी काट्नु पऱ्यो प्याज भनेर, दिदीलाई हेल्प गर्नु पऱ्यो एकछिन भनेर यहाँ गर्दैछु साथीहरू।
एक मम्मीसँग त्यहाँ बोता देऊ न, बुला देऊ। एक मम्मीसँग गएर बोलाइदेऊ।
घर आइसकेँ। अनि घर यसो के के गरौँ भनेको त भरे त मेन गेटमा ताला लगाएर जेठानी दिदी चाहिँ घरदेखि निक्लिनु भएको रहेछ। सो चाबीलाई छोड्न बिर्सिनु भएछ। अनि हामी चाहिँ बाहिरै काम गर्दैछौँ। एक घन्टा जति भइसक्यो आउनु भएको छैन। फोन गर्दाखेरि आउँदैछु त भन्नुहुन्थ्यो, अब आउनुहुन्छ होला। अनि म चाहिँ त्यतिन्जेलको लागि हिजो पानी परेर राति पानी परेर पुरै फोहोर भएको थियो आँगन, अनि सफा गरेँ। अनि यहाँनिर चाहिँ झारहरू थियो नि त, अनि पानीले कमलो भएछ उखाल्नको लागि झारहरू, अनि उखालेर नयाँ नयाँ बिरुवाहरू रोपिदिएँ मैले चाहिँ। यहाँनिर पनि सिनफुल थियो, त्यसलाई पनि मिलाएँ। अनि सनक सुनुक पार्दै बस्दैछु। सो त्यो काम पनि सकेँ। गर्मी लास्टै भयो होइन। यहाँनिर पनि फुलहरू साह्रै केही छैन साथीहरू, फुलहरू सबै खै के भएर भएकै छैन हौ, रोप्न नभ्याएको कि नरोपेको कि के के भएर यहाँ अलिअलि अलिअलि छ, फुल्ने फुलहरू खासै छैन। अनि यहाँ बाह्रमासे फुल, यो चाहिँ डेली पूजा गर्नको लागि कति काम दिन्छ क्या मलाई, जहिले फुलिराख्छु नि त। अनि सो हामी चाहिँ थुनिएर बसिराखेको छौँ कतिखेर आउनुहुन्छ। अनि यता पनि हाम्रो फ्लावरहरू छ। मैले भ्लग सुरु गर्दाखेरि यो फुलहरू फुल्न थालेको थिएन क्या, फुल्न थालेकै थिएन, अहिले फुलेर पनि बुढो हुन थाल्यो। सो साथीहरू यस्तै छ, अब हेर्दै जाउँ कतिखेर आउनुहुन्छ। अब खाजासाजा बनाएर छोरा र म चाहिँ खान्छौँ। यहाँ मेरो कालुको काम के हो यो? छिटो छिटो आउनु खाजा खान। मेरो सानोलाई चाहिँ हिलोहरू खेल्न, फोहोरहरू खेल्न कति धेरै जाँगर चलेको क्या। हुन त बच्चाहरूलाई माटोहरू आजकल अब कतिपय बच्चाहरूलाई लागेको छ नि त, अनि माटोहरू सुट नगर्ने, धुलोहरू सुट नगर्ने। सो सानैदेखि अलिअलि अलिअलि ठिक्क लिमिटमा होइन, सफा तरिकाले फोहोरहरू, हिलोहरू, माटोहरू खेल्न दिनु पर्दो रहेछ क्या आजकल चाहिँ। अनि म चाहिँ दिइराख्छु उसलाई चाहिँ, त्यसमै इन्ट्रेस्ट पनि छ, सीमित टाइमसम्म दिन्छु। अब अहिले हिलो खेल्दैछ, अब हात खुट्टा धोएर खाजा खाने हो। अनि यता किचन पनि फोहोर बनाइरहेको छ मेरो छोराले, नदेखाम होला है। सो साथीहरू हेर्दै गर्नु होला हस्।
2 hours later. One eternity later.
साथीहरू हाम्रोमा चाहिँ दसैँ आएको छ है। दसैँ भित्तिर कुखुराको बबाल, दसैँ, छठ, तिहार सब एकैचोटि आएको छ। यहाँनिर हेर्नु न,
छठ तिहार सब आएको छ।
छठ, तिहार, दसैँ अनि त्यो जुन जुन पर्वहरू छ नि त्यो एकैचोटि आएको छ। खुट्टा ठुङ्दैछ, खुट्टा ठुङ्गिरहेको छ ल। अनि यहाँ हेर्ने दर्शकहरूको चाहिँ भिड छ यता।
माथि गयो भने भित्र तल आयो भने कुखुरा।
बिचराहरूलाई, यो सिसिमिराहरूलाई चाहिँ ज्यान जोगाउन चाहिँ निकै मुस्किल बरा, के गर्नु। आजै रहेछ यिनीहरूको लास्ट दिन,
अन्तिम आज।
गाह्रो छ। हेर हेर बिचो कुखुराहरू पनि बेलुका आउँदै आँखा नदेखी नदेखी। ओए खुट्टा नठुङ्न यार, यहाँ नै खुट्टा ठुङ्गेको है, कस्तो खुट्टा ठुङ्गिरहेको छ। सो साथीहरू साँझ पर्न आँट्यो, म चाहिँ यहाँ माथि घरको कौसीमाथि आएर बसिराखेको छु होइन, छतमाथि आएर बसिरहेको छु। अनि अब बेलुका यसो हावासावा खानलाई यस्तो रमाइलो लाग्छ नि त साँझ बिहानको टाइम। सो म चाहिँ यहाँनिर भ्यूहरू हेर्दै माथि आएर बसिरहेको छु। अनि आजको भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। अनि सबैले मलाई धेरैभन्दा धेरै माया दिनुहोला, सल्लाह सुझाव दिनुहोला, सबैजनाले माया गरिदिनु होला। सो आज त विशेष त्यति साह्रो केही पनि गरिएन, अब घरमा के के गरेँ कसो कसो गरेँ भरिसक तपाईँहरूलाई देखाउने कोसिस गरेको छु साथीहरू होइन। अनि सो आजलाई यति नै, भोलि फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर आउने कोसिस गर्दै आजको लागि बाई बाई।